पृथ्वीनारायण शाहका भाइ दलमर्दन शाह भन्नुहुन्छ द्वितीय सर्गमा, रमाइलो लाग्छ मलाई गोर्खा, जहाँ रमाए अघिदेखि पुर्खा। चुली सदा दाहिनु अन्नपूर्णा, एकान्त धरती धन धान्य पूर्णा। त्यो कालिकाको दरबार अग्लो, मान्ने सबैले मिलिएका मौलो। त्यहाँ थियो उत्सव एक बेला, चैते दशैंको रमिता रमेला। छन् झ्याल चारैतिर पञ्चरत्ने, रानी नहाँसे सरी हाँसी बस्ने। हेरेर राम्रा घरबार राम्रा, गोर्खाभरिका थरबार हाम्रा। डाँडै पछि उच्च गढी र कोट, रमाइलो देश मधेश भोट। डाँफे चहार्थ्यो जति वेग हानी, पुर्खा चहार्थे त्यति राज्य जानी। निधारमा झलझल कालिकाको मृगेन्द्रको नेत्र सरी टीका त्यो। बल्थ्यो जसै मन्दिर द्वार काटी, राजा चहार्थे अनि राति राति। निस्की गुफा बाहिर सिद्ध एउटा, रहस्यका शङ्ख फुकी अनौठा। घुमेर हिँड्थे घनघोर राति, लजागेर अज्ञान र निदमाथि। बसी पँधेर्नी सित राजरानी, पानी भरेको छ त्यहाँ कहानी। कठै डुबेको पुतली झिकेर, उडाउने प्राण नयाँ फुकेर। जोगी गुफा माझतिर सिद्ध ढुङ्गो, बस्ता शरीरै फुल झैँ हलुङ्गो। बसी त्यहाँ वास्तव न्याय सुझ्थ्यो, हार्नेहरूको पनि चित्त बुझ्थ्यो। जुम्ली किराँती अनि पालपाली, उपत्यकाली सब शक्तिशाली। राजाहरूले जुन न्यायदेखि प्रशस्ति भेजे भुजपत्र लेखी। निस्केर आए वनशैल फाँट, निस्केर आयो अनि एक आँट। दाज्यै गर्यौँ दिग्विजयी प्रयाण, यस्तै शरदको पहिलो बिहान। राति त्रिशूली सबले तरेको, पहिले नुवाकोट सरै गरेको। शरद 29 बितेकी आजै, सङ्ग्राम कहिल्यै सकिँदैन दाजै। उपत्यका सुन्दर हेरिआयौँ, पहाड चारैतिर घेरिआयौँ। सुतेर आयौँ भुइँ नापी नापी, उठेर आयौँ शरवृष्टि थापी। कोशी र रोशी जलमा रिगेर, तानी महालङ्गुर लम्किएर। यी सिंहलीला गरी सम्मायौँ र सिंहलीला गरी हेर्न लायौँ। धौलागिरी पर्वत छाहरीमा पुर्याई काली जलसम्म सीमा। फुकिरहेछौँ करनाल भेरी, डोटी र जुम्लातिर दूर हेरी। बिहान बेलुकी रणकै छ चर्चा, र हिउँद वर्षा शरकै छ वर्षा। तन्केर ताँदो निहुरी गुँदेली, बच्चा दगुर्छन् रणखेल खेली।
संसार के हो दिन रात लड्नु, संसार के हो अझ बढ्नु बढ्नु, सवाल यस्तै र जवाफ यस्तै, छ मार्नु वा मर्नु रवाफ जस्तै। परन्तु दाज्यै अब पाउनेर म गर्छु बिन्ती धनु झैँ झुकेर, भो लड्न छाडौँ अघि बढ्न छाडौँ, यही बलियो ध्वजदण्ड गाडौँ। मुकुन्द सेनाधिप पाल पाली, राजा सरी राज्य जितेर खाली, परन्तु राम्रो नगरे व्यवस्था, हुनेछ हाम्रो पनि त्यही अवस्था। कहाँ महालङ्गुर लम्पसार, गैँडा लुकेको छ कहाँ दमार, हिँड्दा स्वयंको पनि राज्यभित्र हराउँछौँ स्वप्न सरी विचित्र। कहाँ सुसायो ध्वनि गण्डकीको, सुनिन्छ रनको जनजिन्दगीको, उठेर डाँडा बिचमा हजार छेकिरहेछन् परका पुकार। जहाँ पनि निर्मल घाम पानी, निष्पाप उस्तै जनजिन्दगानी। जो प्यार जित्छौँ मुस्कानबाट, तरबार खिच्छौँ किन म्यानबाट। तरबार काली जलमा पखाली, सुगन्धी थुङ्गो फुलको उचाली, बसौँ उज्यालो हिमशैल हेरी, विश्रान्तिको शीतल श्वास फेरी। यो दोस्रो सर्गमा दलमर्दन शाहको मुखबाट राष्ट्रकवि के आवाज निकालिरहेका छन् भने, हामीले ठुलो जित जित्यौँ, ठुलो लडाइँ गऱ्यौँ, ठिक छ, यो हाम्रो उपलब्धि भयो, यो सबैले मिलेर ल्याएको उपलब्धि हो, हाम्रो गोर्खाको वैभव अतुलनीय छ। तर साथसाथै संसार वास्तवमा के रहेछ त नि? लड्नु मात्रै हो त जिन्दगी? संसार के हो दिनरात लड्नु, संसार के हो अघि बढ्नु बढ्नु, सवाल यस्तै र जवाफ यस्तै छ, मार्नु या मर्नु रवाफ जस्तै। ठुलो उपलब्धि गरेँ भने झैँ गरेर मान्छे काटिरहेका छौँ, हामीले गरेको काम के हो? यदि संसारलाई सुख दिने हो भने, खुसी दिने हो भने मुस्कानबाट दिउँ न, किन तरबार म्यानबाट झिकी झिकी हामी संसार किन जित्ने? त्यसैले यो कालीको जलमा अब तरबार पखालौँ, अब युद्ध विश्राम गरौँ। दलमर्दन शाहले भन्न खोजेको यति नै हो।